15 मिनटमा हात हेरेर भ्याइँदैन। कसैले पनि 15 मिनटमा हात हेर्नुहुन्छ भने त्यो हातको नलेजले उहाँले बोल्नु भएको छैन। उहाँले आफ्नो तपाईलाई हेरेर वा हातलाई हल्का फुल्का आधार बनाएर तपाईसँग बोलिरहनु भएको छ र तपाईसँग भविष्यवाणी गरिरहनु भएको छ भन्ने कुरा बुझ्नुपर्छ।
नमस्ते, राधे राधे। आज हामीहरूले धनरेखाबाट हुने उतार चढावहरूको बारेमा जानकारी प्राप्ति गर्नेछौँ। सम्पूर्ण कुराहरू धनरेखाबाट के के कुराहरू हेर्न सकिन्छ त, कस्तो कस्तो भाग्य उदय हुन्छ त धनरेखाबाट भन्ने कुरा हजुरको यो भिडियोमा हजुरले थाहा पाउनुहुनेछ। यो यस्तो हात देखाउँछु म हजुरलाई। यो हातमा भएको धनरेखामा सबै कुराहरू देखिन्छ। एफ साइन पनि यसैमा छ, फिस साइन पनि यसैमा छ, हैन? सम्पूर्ण कुराहरू यो धनरेखामा छ। मैले हजुरलाई आज यो हातको बारेमा जानकारी दिनेछु र सम्पूर्ण धनरेखाबाट तपाईले थाहा पाउन सक्ने कुराहरूको बारेमा जानकारी तपाईहरूले प्राप्त गर्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, यो धनरेखा राहु पर्वतदेखि सुरु भएको छ। व्यक्तिको भाग्योदय राहु पर्वतदेखि नै सुरु भएको देखिन्छ। यस्ता व्यक्तिहरूको भाग्योदय 27-28 वर्षदेखि सुरु हुन्छ। यो हात भएको व्यक्तिको भाग्योदय 20 वर्षदेखि नै भएको, 20 इयर्सदेखि नै व्यापार व्यवसायमा हात हालेको योग देखिन्छ। जस्तो कि यहाँनिर तलतिर गएका रेखाहरू हेर्न सक्नुहुन्छ हजुरले। यी रेखाहरूले व्यक्तिलाई एकदमै छिटो व्यापारमा हात हाल्ने योग बनाउँछ, किनभने यो व्यापारको लाइन पनि यहाँनिर देखिन्छ। अब योभन्दा अगाडिको रेखाहरू कुनै पनि देखिन्न। एउटा मसिनो रेखा सानो यहाँनिरबाट सुरु भएको छ। हो, यसले हल्का फुल्का इन्कम चाहिँ दिन्छ, नदिने होइन। र यस्तो कन्डिसनमा साना साना एफ साइनहरू, साना साना डल्लाहरू पनि यहाँनिर देख्न सकिन्छ, जस कारणले गर्दा व्यक्तिलाई ऋण लाग्छ, ऋण पनि लाग्छ, पैसा पनि आउँछ, होइन? अनि ऋण पैसाभन्दा ऋण धेरै हुने गर्छ यस्तो कन्डिसनमा। अब यहाँनिर हल्का इन्कम सुरु भएको योग देखिन्छ र पनि यहाँनिर फेरि एफ साइनले बाटो छेकिएको छ। यहाँ पनि पैसा कमाउने र तिर्न ठिक्क हुन्छ। अब फेरि अब अलिक जुम गरेर हेरौँ। अलिकति जुम गऱ्यौँ भने है यत्तिकै ठिक होला। अब यहाँनिर 28देखि राम्रो पैसा कमाउन सुरु भएको योग देखिन्छ, तर यहाँनिर पनि एउटा यो एफ साइन बनेको छ। यो साइनले पैसा एक रुपियाँ पनि खल्तीमा रहन दिँदैन, सबै पैसा खर्च हुन्छ है। अब 30को अराउन्डबाट अत्यन्तै राम्रो पैसा कमाउने योग छ 30बाट। हुन चाहिँ यहाँबाट साना साना रेखाहरू गएको छ, एकदमै साना रेखा गएको छ, यसले कुनै असर गरेको छैन, किनभने यहाँनिर जोडिएको छ। अब यहाँनिर काटेर यसरी अगाडि गएको रेखा हुन्थ्यो भने असर गर्थ्यो, त्यति असर गरेको योग देखिँदैन। 30 अराउन्डबाट राम्रो पैसा कमाउने योग अत्यन्तै राम्रो है। 30बाट सेकेन्ड बिजनेस सुरु गर्ने योग देखिन्छ, अर्को बिजनेसमा हात हाल्ने योग देखिन्छ। अनि यो 20 इयर्ससम्म त ऋण तिर्नै ठिक्क भइहाल्यो 30सम्म चाहिँ। अनि त्यस पछाडि अगाडि गयो रेखा, अगाडि गइसकेपछि यहाँनिर हल्का खर्च छ 32को अराउन्डमा, 32 33को अराउन्डमा। यहाँनिर एउटा फिस साइन बनेको छ र यहाँनिर पनि लगभग लगभग फिस साइनको देख्न पाइन्छ। अब जातकले 32 इयर्सदेखि लिएर 35 वर्षसम्म घर जग्गा किन्ने योग बन्छ। यस्तो कन्डिसनमा अत्यन्तै राम्रो फलिफाप बन्छ, अत्यन्तै राम्रो पैसा कमाउने योग बन्छ। अनि 35 वर्षमा ठुलो खर्चको योग छ, यहाँनिर एकदमै ठुलो खर्च हुन्छ 35 वर्षमा, भएको पैसाहरू पनि सकिने योग बन्छ, अलिकति बिरामी हुने योग बन्छ, खर्चको योग बन्छ। 36मा पनि खर्चको योग बन्छ। अब यहाँनिर 36 वर्षदेखि माथि यहाँनिर जाउँ। अब यो ट्रायङ्गलको टाइपले देखिन्छ, यो ट्रायङ्गल यसले घर बनाउने योग गराउँछ। यहाँनिर बक्सको साइन बनेको छ, जग्गा किन्ने योग बनाउँछ। अब यो अगाडि गएर यहाँनिर साना साना खर्चहरू पनि अत्यन्तै धेरै हुन्छन् है। ट्रायङ्गलको साइन कम्प्लिटली बनेको छ, घर बनाउने योग बन्छ, आफूले किनेको जग्गामा घर बनाउने योग बन्छ। अनि यो पैतृक सम्पत्ति आफ्नो जिजु बाजे बुवाको सम्पत्तिमा घर बनाउने योग बन्छ यसले। अनि त्यस पछाडि अगाडि गयौँ भने यहाँनिर पनि एउटा सानो बक्सको साइन बनेको छ, यहाँनिर पनि घर बनाउने योग बन्छ। त्यस पछाडि सरी जग्गा किन्ने योग बन्छ। त्यस पछाडि अगाडि गएर यहाँनिर एउटा इन्कमको सोर्स, दुईवटा इन्कमको सोर्स, तिनवटा इन्कमको सोर्स, चारवटा इन्कमको सोर्स अनि यो पनि इन्कमकै सोर्स देखिन्छ। लगभग लगभग 48 अराउन्ड पछाडि अत्यन्तै राम्रो इन्कमका सोर्स, मल्टिपल इन्कमका सोर्स, धेरै ठाउँबाट पैसा आउने योगहरू देखिन्छ। अब यहाँनिर लगभग लगभग 40को अराउन्डबाट पनि अर्को व्यवसाय अत्यन्तै राम्रो चम्किने, एकदमै राम्रो प्रगति हुने योग देखिन्छ व्यवसायबाट। त्यो पनि अत्यन्तै राम्रो योग हो। अब यहाँनिर साना साना रेखाहरू काटेको छ, त्यति म्याटर गर्दैन। यति राम्रो पैसा कमाउने योग भएको हातमा साना साना रेखाहरूले म्याटर गर्दैन, अत्यन्तै राम्रो बन्न जान्छ। अब यसको लास्टमा के कस्तो छ त, 55 वर्ष पछाडि के कस्तो इन्कम हुन्छ त्यो पनि हेरौँ। अब यसरी हेर्दाखेरि अब यो रेखाले अत्यन्तै राम्रो लाभ दिएको छ, गजब पैसा कमाउने योग देखिन्छ। अनि यहाँनिर फिस साइन बनेको छ यही रेखामा। व्यक्तिले कमाएको पैसाले आफ्नो छोरा नातिलाई पुग्ने योग बन्छ यस्तो कन्डिसनमा। अत्यन्तै राम्रो बक्सको साइन बनेको छ, पैतृक सम्पत्ति प्राप्ति गर्ने योग, सरकारी निकायबाट लाभ प्राप्ति गर्ने योग अत्यन्तै राम्रो। अब साना साना रेखाहरू अफसुट भएर अगाडि बढेको छ। यी व्यापार व्यवसायमा उन्नति, तरक्की, प्रगति गर्ने योग अत्यन्तै राम्रो देखिन्छ। ट्रायङ्गलको साइन बनेको छ यहाँनिर, सोचेको इच्छाहरू, मनका इच्छाहरू पुरा हुन्छ। जहिले पनि भाग्यरेखा सानो अध्ययनले कहिले पनि हात हेर्न सकिँदैन। भाग्यरेखामा डिप एनालाइसिस गर्नुपर्छ। सम्पूर्ण कुरा नै भाग्यरेखामा छ त। व्यक्तिको भाग्य नै भाग्यरेखामा छ भने हात यसरी हेरेर भाग्य राम्रो रहेछ, तपाईँ बलियो हुनुहुन्छ, तपाईँले राम्रो पैसा कमाउनुहुन्छ होइन नि त। पैसा कमाउनुहुन्छ कहिले, कुन टाइममा पैसा कमाउनुहुन्छ, कुन उमेरमा पैसा कमाउनुहुन्छ, त्यो पैसा कतिसम्मको राम्रो ठाउँमा लगानी लगाउनुहुन्छ, ती कुराहरू पनि त हेर्न जरुरी हुन्छ नि। अब हात हेर्छु भन्दैमा तपाईँको 5 मिनटमा 10 मिनटमा सकिने कुरा होइन। मसँग तपाईँ हात हेर्न आउनुभयो भने कम्तीमा पनि 1 घन्टा या 1.5 घन्टा वेट गर्नुपर्छ। वेट होइन कि आउनुहुन्छ र मैले फोटो खिच्न पर्यो अनि त्यसलाई मैले पहिले एनालाइसिस गर्न पर्यो, त्यति गर्दा गर्दा 1 घन्टा गइहाल्छ अनि त्यस पछाडि आधी घन्टामा तपाईँको भविष्यवाणी कम्प्लिट हुन्छ। टोटल 1.5 घन्टा लाग्छ। 15 मिनटमा हात हेरेर भ्याइँदैन। कसैले पनि 15 मिनटमा हात हेर्नुहुन्छ भने त्यो हातको नलेजले उहाँले बोल्नुभएको छैन। उहाँले तपाईँलाई हेरेर वा हातलाई हल्का फुल्का आधार बनाएर तपाईँसँग बोलिरहनु भएको छ र तपाईँसँग भविष्यवाणी गरिरहनु भएको छ भन्ने कुरा बुझ्नुपर्छ। बरु एउटा दुईवटा हात हेर्छु मैले, एउटा दुईवटाभन्दा बढी हेर्दैन, तर एकदमै डिपमा हेर्छु। तपाईँलाई पनि डिप एनालाइसिस गर्नु छ, तपाईँलाई पनि यस्तै तरिकाले आफ्नो भाग्य उदय के कस्तो हुन्छ भन्ने बारे जानकारी चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। राधे राधे।